सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस पुस्तकका लेखक रत्न संसार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व जलस्रोत मन्त्री तथा प्राज्ञ दीपक ज्ञवालीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। 2082 सालको राष्ट्रिय स्रोत रक्षक सम्मानबाट सम्मानित पूर्व जलस्रोत सचिव भुवनेश कुमार प्रधानज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्राध्यापक डाक्टर प्रचण्ड प्रधानज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल पानी सदुपयोग फाउन्डेसनका अध्यक्ष डाक्टर नवीन्द्र दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अन्त्यमा लेखकका जीवनसाथी सहप्राध्यापक श्रीमती देवकी श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रगानको पालो रहेको छ। यसका लागि सम्पूर्ण उपस्थित महानुभावलाई आआफ्नो स्थानबाट उठिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रक्तले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दीप प्रज्वलनको पालो रहेको छ। यसका लागि म सम्माननीय प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सीदसादनं प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरिः ओम्।
आजको यस गरिमामय समारोहका प्रमुख अतिथि सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह रावलज्यू, आज विमोचन हुने लागिरहेको पुस्तकका लेखक श्री रत्न संसार श्रेष्ठज्यू, पूर्व मन्त्री तथा नेपाल पानी सदुपयोग फाउन्डेसनका संस्थापक जलस्रोतविद श्री दीपक ज्ञवालीज्यू, पूर्व सचिव तथा राष्ट्रिय स्रोत रक्षक सम्मानबाट सम्मानित हुनुहुने श्री भुवनेश कुमार प्रधानज्यू, अनुसन्धानकर्ता प्राध्यापक डाक्टर प्रचण्डमान प्रधानज्यू, यस पुस्तकका प्रकाशक एकता बुक्सका श्री रामचन्द्र टिमोथीज्यू, जलस्रोत क्षेत्रका विज्ञहरू, सञ्चारकर्मी मित्रहरू, नेपाल पानी सदुपयोग फाउन्डेसनका सदस्य तथा शुभेच्छुकहरू तथा यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आजको यस 88औं पानी सत्सङ्गको यो ऐतिहासिक मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत एवं नमन गर्दछु। विक्रम सम्वत 2053 सालमा सुरु भएको पानी सत्सङ्ग श्रृङ्खलामा हामी पानीसँग जोडिएका सार्वजनिक चासोका विषयमा स्वस्थ बौद्धिक बहस गर्ने गर्दछौँ। यसबाट पानीको बहुआयामिक पक्षलाई विचार गरेर अन्तर विषयगत दृष्टि निर्माण गर्न मद्दत पुग्ने गरेको छ। यसको मूल उद्देश्य पानीको बुद्धिमत्तापूर्ण प्रयोग गर्न आवश्यक वैज्ञानिक ज्ञान र प्रविधिको पक्षमा वकालत गर्ने र आम नागरिकको हितमा हुने गरी पारदर्शी नीति लागू गर्न टेवा पुर्याउने हो। हामी एकातिर नेपाललाई जलस्रोतको धनी मुलुक मानेर गौरव गर्छौँ।
अर्कोतिर ऐतिहासिक कालदेखि नै वर्तमानसम्म पानीकै सङ्कटसँग जुधिरहेको पाउँछौँ। नाला पानीको लडाइँमा हारको कारण पल्याउँदा होस् वा गत असार साउनमा मधेसलाई सङ्कटग्रस्त घोषणा गर्नु परेको घटना होस् अथवा भर्खरै खेतमा भित्राउन तयार पारिएको अर्बौंको धानबाली नोक्सान भएको कारण होस्, यी सबै पानी अति धेरै वा थोरै भएको सन्तुलन मिलाउन नसकेर उत्पन्न सङ्कटहरू थिए। वर्षको 4 महिनामा हुने 85% वर्षा र बाँकी 8 महिना आइलाग्ने खडेरी बीच सन्तुलन कायम गर्ने क्षमता नबनेसम्म हामी जलस्रोतमा सम्पन्न मुलुक बन्न सक्दैनौँ। तर हाम्रा पुर्खाहरूले पानी सङ्कटसँग जोडिएका यस्ता सङ्कटबाट पार हुन कायम गरेका गौरवशाली परम्पराले हामीलाई आज पनि प्रेरणा दिइरहेका छन्। मच्छेन्द्रनाथको जात्रा, काठमाडौँ उपत्यकामा बनेका असङ्ख्य ढुङ्गेधारा, पोखरी, राजकुलो अनि उपत्यका बाहिर सयौँ वर्षदेखि सञ्चालनमा रहेका हजारौँ सामुदायिक सिँचाइ प्रणालीहरू यसका उदाहरण हुन्। रूपन्देहीको 1636 मौजा, राजापुरको रानी जमरा नहर मर्मतका लागि उर्लिने जनलहर, पाल्पाको अर्गेलीमा सिँचाइका लागि समानुपातिक पानी वितरण गर्ने साँचो आदि हाम्रा गौरवशाली सम्पदा हुन्। साथै स्थानीय समुदायको ज्ञान, सिप र एकताको भावना दर्शाउने प्रतीक पनि हुन्। हालैका दशकहरूमा नेपालमा ठूला सिँचाइ नहर, जलविद्युत र खानेपानी आयोजनाहरू निर्माण र सञ्चालन गर्न अरबौंको लगानी भइरहेको छ। तर प्रश्न उठेका छन्, के आयोजनाहरू पुस्तौँ पुस्तासम्म टिक्ने गरी डिजाइन र निर्माण गरिएका छन्? लाभको सुनिश्चितता छ? ऋणको भार सन्तुलित छ? हालैका परियोजनाहरूले नेपाली जनतालाई लाभ कम र ऋणको भार बढी थोपरेको आरोप लाग्दैछ। सन्धिहरूमा हस्ताक्षर हुन्छन् तर राष्ट्रिय हितको सन्तुलन हराउँछ। परियोजनाहरू बन्छन् तर लाभको हिस्सा नेपाललाई न्यून रहन्छ। यस्ता विषयमा स्वस्थ बौद्धिक छलफल गर्ने मञ्च, आम नागरिकको न्यायोचित माग सम्बोधन गर्ने माध्यम र सरकारवालाहरूलाई घचघच्याउन औजारका रूपमा पानी सत्सङ्ग श्रृङ्खला उपयोगी साबित हुँदै आएको छ। आज हामी यहाँ विद्वान श्री रत्न शमशाद श्रेष्ठद्वारा लिखित पुस्तक Travails of Nepal's Water Resources, a Century of Misadventure and Maldevelopment विमोचनको सन्दर्भमा जोडेर पानी सत्सङ्ग गर्दैछौँ। यो पुस्तकले शारदा, कोशी, गण्डकी, महाकाली जस्ता सन्धिहरू, अरुण 3, माथिल्लो कर्णाली, पश्चिम सेती जस्ता निर्यातमुखी आयोजनाहरू, सप्तकोशी उचाइ बाँध, कर्णाली, चिसापानी, बुढी गण्डकी जस्ता सीमापार परियोजना तथा एमसिसीको विद्युत प्रसारणदेखि नेपालको प्रसारण प्रणालीसम्मका आर्थिक, कानुनी तथा प्राविधिक विश्लेषणहरू गरेको छ। यो आलोचना मात्र होइन, नीतिगत सुधारको दस्तावेज हो। सम्माननीय प्रधान न्यायाधीशज्यूको उपस्थितिले यस कार्यक्रमको गरिमा उच्च बनाएको छ। हामी सबै गौरव महसुस गर्दैछौँ। साथै यसबाट जलस्रोतको विकास र पानी व्यवस्थापन जस्ता विषयमा न्यायालयको उच्च चासो रहेको सन्देश पनि प्रवाहित भएको छ। लेखक रत्न शमशाद श्रेष्ठज्यूको यो पुस्तक नीति निर्माता, विद्यार्थी, अनुसन्धानकर्ता र हरेक नेपालीको लागि एउटा गहकिलो सन्दर्भ सामग्री बन्ने कुरामा हामी विश्वस्त छौँ। अन्त्यमा पानीको विषयलाई नागरिकको हितमा उपयोग गर्न विद्वानहरूद्वारा प्रतिपादित नीति, कुशल प्राविधिक, राष्ट्रहितप्रति समर्पित राष्ट्रसेवक र चनाखा मिडियाकर्मी जागरुक भएर मात्रै न्यायपूर्ण विकास र समृद्धि हासिल हुने आफ्नो विश्वास रहेको जानकारी गराउँदै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य यहीँ पुरा गर्दछु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर नमिन्द्र दाहालज्यूलाई। अब हामी यस कार्यक्रमको महत्त्वपूर्ण घडीमा आइसकेका छौँ, जसका लागि म सम्माननीय प्रमुख अतिथिज्यूलाई पुस्तक विमोचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस पुस्तकका प्रकाशक श्री रामचन्द्र टिमोथीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू र त्यसरी नै विशिष्ट अतिथि व्यक्तित्वहरू र अतिथिगण र साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू र साथै महिला तथा भद्रजनहरू, हामी एकदमै आभारी छौँ, धन्यवादी छौँ। तर प्रकाशकको खास केही भूमिका त छैन, सबै नै रत्न सरले नै यसमा गर्नुभयो। यो नेपाल हाम्रो एकताको पब्लिकेसन इतिहासमा एउटा नौलो आयाम हो। लगानी उहाँले गरिदिनु भयो र उहाँले नै सब व्यवस्था गरिदिनु भयो। प्रकाशकले केही गर्नुपर्ने अवस्था थिएन, तर पनि यहाँ उभिएर हजुरको अगाडि दुई शब्द बोल्ने मौका दिनुभएको लागि हाम्रो लेखकज्यूलाई धन्यवाद, साथै यहाँ सबैलाई पनि। र केही महिना अगाडि यो किताब प्रकाशनको लागि एकजना मित्र हाम्रो डाक्टर महेन्द्र भट्टराई सरसँग आउनुभयो र कुराहरू गर्नुभयो र हामी टेक्स्ट बुक पब्लिसर्सहरू हो, एकाडेमी त कम गर्छौँ भन्ने कुरो गर्नुभयो। उहाँले रिक्वेस्ट गर्नुभयो, एकताबाट नै गर्ने इच्छा भएर म आएको भन्नुभयो। त्यसपछि उहाँको मेनुस्क्रिप्ट हामी हेर्दै गऱ्यौँ, किताब अति नै महत्त्वपूर्ण हामी देख्यौँ र सम्पादन अझ बाँकी रहेको अवस्था थियो, तर सरले अलिकति छिटै गर्नु पाए हुन्छ भन्ने उहाँको जिज्ञासालाई सायद यो हाम्रो पब्लिकेसन इतिहासमा सबभन्दा छोटो समयमा निकालेको पुस्तक यही पुस्तकै हो हजुरको। यो हजुरलाई थाहा छ, लेखन र प्रकाशन समय निकै लाग्ने गर्छ र पनि यो कुरो गर्ने सक्षम हामीले भयौँ। त्यस मौका दिएकोमा म उहाँ विशेष लेखक र उहाँका परिवार सदस्यलाई एकदम धन्यवाद गर्छु। एकदमै हामी आभारी पनि छौँ। एउटा अघि अलिकति हजुरले सुन्नुभयो स्वागत भाषणमा यो पुस्तकको बारेमा म भन्नु गइरहेको छैन, यहाँले अलि पछि आउने वक्ताहरूले पूर्ण रूपमा बोल्नुहुन्छ भन्नुहुनेछ। र पुस्तक अति नै महत्त्वपूर्ण पुस्तकहरू देखेपछि हामी प्रकाशन गर्ने आँट गऱ्यौँ। त्यसमा लगानी पनि उहाँले प्रकाशनमा आधा लगानी र आजको खर्च बर्चदेखि सबै कुरोहरू उहाँले हात बढाउनु भयो। त्यसमा म एकदमै प्रकाशक तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अघि बिन्ती गरेँ मैले, यो एउटा नयाँ प्रकारको कुरोहरू भएको छ। प्रकाशकले लगानी गर्नुपर्ने, लेखकले लगानी गरेको पुस्तक पहिलो हो हाम्रो यो नेपाली क्षेत्रमा चाहिँ। र यो पुस्तक प्रकाशन सँगसँगै हामीले कति कुराहरू सिक्यौँ, जान्यौँ, सरस्वतीमा हेर्ने मौकाहरू पायौँ र कतिवटा कामहरू फास्ट ट्र्याकमा गर्नुपर्ने अवस्था भएर हामीले गऱ्यौँ। यसमा केही सानातिना केही त्रुटिहरू भयो भने क्षमा प्रार्थी छौँ र दोस्रो एडिसनमा अवश्य नै हामी यसलाई संशोधन गर्ने नै छौँ भन्ने छ। तर पनि सकेसम्म यसमा त्रुटिरहित बनाउने कोसिस लेखक र प्रकाशक र हाम्रो सम्पादक मण्डलले गरिएको छ। यसमा हजुरहरूलाई मैले अनुरोध गरेँ र अहिले मैले धेरै कुरो भन्नु छैन, धन्यवाद म भन्छु। र साथै यो पुस्तक आजको लागि हामीले पेपर ब्यागलाई हामी 950को लागि 700 रुपियाँ र 1250को हार्ड बाउन्डलाई हामीले चाहिँ 900 रुपियाँमा राखिएको छ बाहिर, हजुरहरूलाई उपयुक्त अनुसार उपलब्ध भएको छ र हजुरहरूले त्यसलाई खरिद गर्न सक्नुहुन्छ। कतिले त गरिसक्नु भएको छ मैले देखेँ। र फेरि पनि म धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, साथै विशेष अतिथिज्यूहरू, यहाँहरू सबैलाई र अनि सर हाम्रो लेखकज्यूलाई पनि अनि परिवारलाई पनि हामी एकदमै प्रकाशक तर्फबाट म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद मौका दिनुभएको लागि। सायद मैले यति नै भने, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी 2082 सालको राष्ट्रिय स्रोत रक्षक सम्मानबाट सम्मानित पूर्व जलस्रोत सचिव श्री भुवनेश कुमार प्रधानज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रमुख अतिथि प्रधान न्यायाधीश प्रकाशमान रावतज्यू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तिहरू, प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसनका अध्यक्ष डाक्टर गमेन्द्र दाहालज्यू, प्राध्यापक डाक्टर प्रचण्ड प्रधानज्यू, पूर्व मन्त्री दीपक गेवालीज्यू, विमोचित पुस्तकका प्रकाशक रामचन्द्र टिमोथीज्यू, फाउन्डेसनका विशिष्ट प्राज्ञ सदस्य तथा आज विमोचित पुस्तकका लेखक श्री रत्न संसारज्यू र उपस्थित आमन्त्रित महिला तथा सज्जनवृन्द, सर्वप्रथम यस पुस्तकका लेखक श्री रत्न संसार श्रेष्ठज्यूलाई नेपालको अपार जलस्रोतबाट प्राप्त हुने सिँचाइ सुविधा, पिउने पानी, विद्युत जस्ता गहन विषय समेटी पुस्तक प्रकाशन ल्याउनु भएकोमा उहाँलाई हार्दिक बधाई दिन्छु। मलाई यस पुस्तकबारे मन्तव्य दिन अवसर दिनुभएकोमा यस समारोहका आयोजक प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसनप्रति आभार प्रकट गर्न चाहन्छु। 88औं सत्सङ्गको अवसरमा फाउन्डेसनका सम्पादकहरूलाई हार्दिक बधाई दिन्छु। रत्न संसारज्यूले आफ्नो लेखहरूको माध्यमबाट नेपालको जलस्रोतको गहन विषयमा आफ्ना धारणाहरू निरन्तर प्रस्तुत गर्दै आउनुभएको छ। यो पुस्तकले नेपालको पक्षमा उहाँको जलस्रोत विकासका धारणाहरूलाई, उहाँको संकल्प र समर्पणलाई पुष्टि गर्नुको साथै प्रमाणित गरिदिएको छ। नेपालको जलस्रोत विकाससित आबद्ध व्यक्तिको नाताले यो पुस्तक प्रकाशित भएकोमा मलाई धेरै आनन्दको अनुभूति भएको छ। पुस्तकमा भारत सरकारदेखि भारतका कम्पनीहरूसित विभिन्न मितिमा भएको जलस्रोतका आयोजनाहरूको सन्धि र सम्झौताबारे विस्तृत विवरण दिनुको साथै नेपालसँग सम्बन्धित कुराहरूमा पक्ष विपक्ष कुराहरू पनि उल्लेख भएको छ। भारत सरकारसँग भएका महाकाली शारदा भनिन्छ भारतमा, शारदा आयोजना, कोशी गण्डक सम्झौता तथा पश्चिम नेपालको अपार जलस्रोतको सदुपयोग हुने महाकाली पञ्चेश्वर सम्बन्धी सन्धि र भारतका कम्पनीहरूसँग भएका सम्झौताका शर्तहरूबारे प्रष्ट रूपमा विश्लेषण गर्नुभएको छ, जसबाट आयोजना कार्यान्वयन गर्दा सदुपयोगको परीक्षण गर्न सजिलो हुनेछ। अमेरिकाबाट नेपालको लागि विद्युत ट्रान्समिसन लाइन निर्माणको लागि सहायता प्राप्त बहुचर्चित एमसीसी बारे पनि यस पुस्तकमा उल्लेख भएको छ। सबै पक्ष समेटेको यस पुस्तकले वर्तमान र भविष्य पिँढीको लागि पथ प्रदर्शकको रूपमा काम गर्नुको साथै वर्तमान र भविष्यमा गरिने जलस्रोत विकासको लागि दह्रो टेवा प्राप्त हुनेछ भनी दृढ विश्वास लिएको छु। नेपालको अपार जलस्रोतबारे नेपालको जनमानसमा जति ज्ञानको सम्वर्धन हुन्छ त्यति नै नेपालको जलस्रोत विकासलाई टेवा पुग्ने हुनाले यस पुस्तकले यो खाँचो पुरा गरेको छ। हाम्रो जलस्रोत विकास हामी आफैले पनि हाम्रो स्रोत र साधन उपयोग गरी विकास गर्न सकिन्छ र भारतसित मिलेर गर्नै पर्ने आयोजनाहरूबारे पनि हामीले समयमै आफ्ना प्रष्ट धारणाहरू राख्न सकिएमा नेपालको जलस्रोत विकासबाट आशातीत फाइदा प्राप्त गर्न सकिन्छ। नेपालको जलस्रोतको सदुपयोग गर्ने बारे हाम्रो छिमेकी राष्ट्र भारत तथा अन्य मुलुकसँग गरिने सन्धि सम्झौतामा के कसरी विचार गर्नुपर्दछ भन्ने सम्बन्धमा पनि लेखक रत्न संसारले प्रकाश पार्नु भएको छ। यसकारण नेपाली जनमानसमा जलस्रोतको ज्ञानवर्धन गर्न यस पुस्तकले प्रेरणादायी भूमिका खेल्ने छ भन्ने विश्वास लागेको छ। पुनः एकपटक लेखक श्री रत्न संसार श्रेष्ठज्यूलाई बधाई दिँदै उपस्थित सबैमा अभिवादन अर्पण गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब मन्तव्यकै क्रममा अनुसन्धानकर्ता प्राध्यापक डाक्टर श्री प्रचण्ड प्रधानज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
श्री प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, पूर्व मन्त्री श्री दीपक ज्ञवालीज्यू, भूतपूर्व सचिव श्री भुवनेश कुमार प्रधानज्यू, अध्यक्षहरू र उपस्थित सबै साथीहरू, यस पुस्तकको यस विमोचनको अवसरमा केही बोल्ने मौका दिनुभएकोमा संयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पुस्तकको जुन टाइटल राखेको छ त्यो टाइटलमा मैले घोरेर हेर्दाखेरि के टाइटल नेपालीमा उपयुक्त होला, यो चाहिँ नेपालीमा भन्दा अङ्ग्रेजीमा चाहिँ टाइटल राखेको के टाइटलले चाहिँ नि हामीलाई एउटा पाठ अथवा एउटा आकर्षण गर्छ भन्ने चाहिँ नि खोज्दाखेरि मैले के पाएँ भनेदेखि नेपालका जलस्रोतको पीडा, गलत विकास र असफल यात्राको एक शताब्दीको रूपमा मैले यसलाई ट्रान्सलेसन गरेँ। यो सायद गलत पनि हुन सक्ला, तर यसले एउटा चित्रण दिन्छ कि 100 वर्षसम्म हामीले पानीको सदुपयोग, दुरुपयोग, उपयोग गर्न सकेको नसकेका कुराहरूको यस पुस्तकमा राम्रोसँग वर्णन गरेको मैले पाएको छु।
यो रत्न संसारज्यूले यति मेहनत गरेर शताब्दीमा एउटा पुस्तक निस्केला, यति मेहनत भएको मेरो अनुभवमा, र मैले धेरै पुस्तकहरू पढ्ने मौका पाएँ। यो जस्तो एउटा गम्भीर तथ्य आधारित र तर्कसङ्गत र सैद्धान्तिक हिसाबले राम्रोसँग घोटलेर यो पुस्तक लेख्नु भएको छ। त्यसमा चाहिँ नि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा झन्डै 6000 भन्दा बढी नदीहरू छन्। यी नदीहरूले देशलाई विशाल जल ऊर्जा सम्भावना दिएका छन्। सिद्धान्तिक हिसाबले हेर्ने हो भनेदेखि करिब करिब 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने अनुमान गरिएको छ, जसमध्ये करिब करिब 43,000 मेगावाट प्राविधिक र आर्थिक दृष्टिकोणले उपयोग हुन सक्ने चाहिँ तथ्यले देखाउँछ। त्यसकारण यस विशाल सम्भावनाको सानो भाग मात्रै हालसम्म हामीले उपभोग गर्न सकेका छौँ। इतिहासमा हेर्दा पानीले नेपालमा सिँचाइ, खानेकुरा प्रशोधन र साना स्तरको ऊर्जा उत्पादनको ठुलो भूमिका खेलेको हामी पाउँछौँ। नेपालको पहिलो जलविद्युत आयोजना सन् 1911 मा स्थापना भएको थियो र धेरैजसो एसियन मुलुकमा त्यस समयमा जलस्रोत आधारित ऊर्जा उत्पादन भएको थिएन। त्यस्तो किसिमको एउटा प्राविधिक ज्ञान हामीले प्राप्त गर्दा गर्दै पनि जलस्रोतको उपयोग अहिलेको अवस्था हेर्दाखेरि हामी धेरै पछाडि परेको चाहिँ हामी पाउँछौँ। त्यस यता जलविद्युत दुईटा क्षेत्रमा मात्रै हामीले प्रयोग गऱ्यौँ, त्यो पनि सानो मात्रामा, एउटा जलविद्युतमा, एउटा चाहिँ नि सिँचाइमा। यी दुईटै हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण, आर्थिक विकास र खाद्य सुरक्षाका लागि अत्यन्त महत्त्वपूर्ण इकाइहरू हुन्। पानी एउटा बहुआयामिक विषय हो जसको राष्ट्रिय विकासका विभिन्न पक्षहरूमा प्रभाव पार्छ। जस्तै कि हामीले रत्न संसारजीको पहिलो ब्याकग्राउन्ड, उहाँ कमर्सको विद्यार्थी, त्यसपछि चार्टर एकाउन्टेन्ट हुनुभयो र साधारणतः हामी के देख्छौँ भनेदेखि पानी भनेपछि इन्जिनियरसँग मात्रै संलग्न गराउँछौँ धेरै जस्तो अवस्थामा, अनि दायाँ बायाँ चाहिँ हेर्दैनौँ। तर पानी यति बहुआयामिक छ कि खालि एक पक्षको हिसाबले मात्रै पानीको विकास गर्न खोज्यो भनेदेखि सायद सम्भव त्यो पानीको विकास हुनेमा चाहिँ गतिभन्दा बढी नै दुर्गतितिर लाग्ने हामी देख्छौँ। र यस पुस्तकले ठाउँ ठाउँमा ती कुराहरू चाहिँ नि राम्रोसँग स्पष्ट रूपमा लेख्नु भएको छ। पहिलो यसमा दुई किसिमको दृष्टिकोणहरू यस पुस्तकमा मैले पाएको छु। एउटा एकदम अपार धन सम्पत्ति भएको मुलुक भन्ने चाहिँ नि वर्णन समय समयमा गरेको पाइन्छ भनेदेखि, अनि अर्को पक्षले चाहिँ के भनेको छ भनेदेखि नेपालमा जुन जल विकास हुनुपर्ने हो त्यस जल विकासमा त्यति गति लिन सकेको छैन, त्यति विकास हुन सकेको छैन, त्यति प्रतिफल हामीले पाउन सकेका छैन भने अर्को पक्षको चाहिँ पनि हामी त्यति नै यस पुस्तकमा विवेचना भएको चाहिँ हामी पाउँछौँ। र मुलुकलाई भन्दा अरूलाई बढी फाइदा हुने किसिमको कार्यक्रमहरू अगाडि बढेको यस पुस्तकमा स्पष्ट रूपमा उहाँले विभिन्न सन्धि सम्झौताहरूको माध्यमबाट भएका कुराहरू उहाँले बताउनु भएको छ। र यस पुस्तकले सुरुमा ऐतिहासिक पृष्ठभूमि दिन्छ। शारदा ब्यारेज 1920 मा बिलायतीहरूसँग सम्झौता गर्दाखेरिका कुरा, त्यसपछि आएर 1954 मा यो कोशी, अनि 1959 मा गण्डकी र 1996 मा चाहिँ महाकाली सन्धिहरूको बारेमा विस्तृत छलफल र त्यसको पक्ष विपक्षमा नेपालीले जान्नुपर्ने र थाहा पाउनुपर्ने कुराहरू स्पष्ट रूपबाट यस पुस्तकमा उहाँले लेख्नुभएको छ, जसले गर्दाखेरि अहिलेको पुस्तालाई मात्रै होइन भविष्यका पुस्ताको लागि पनि यो पुस्तक त्यति नै उपयोगी र महत्त्वपूर्ण मैले ठानेको छु। पुस्तकमा आधुनिक परियोजनाहरू जस्तै अरुण 3, अपर कर्णाली, पश्चिम सेतीलाई पनि विशेष गरेर यसमा उल्लेख गरेको हामी पाउँछौँ। यी परियोजनाहरू निर्यात केन्द्रित र जोखिमपूर्ण भएको लेखकको मत छ। उनी भन्छन्, नेपालले आफ्ना प्राकृतिक स्रोतहरू सस्तो मूल्यमा विदेशी बजारका लागि उपयोग गर्न दिएको छ, जबकि रोजगार, वातावरण र सामाजिक असरहरूको मूल्याङ्कन पर्याप्त मात्रामा भएको हामीले पाएका छैनौँ। यी कुराहरूलाई हामीले अवश्य पनि ध्यान दिनुपर्ने हामी देख्छौँ।
र पुस्तकमा अर्को भाग यो एमसीसीको विद्युत प्रसारण परियोजनाको पनि चर्चा गरिएको हामीले पाउँछौँ। लेखकले प्रश्न गर्छ, यो परियोजना नेपालको घरेलु मागको लागि हो कि पुनः निर्यातमुखी योजनाहरू बढाउनुको लागि हो भन्ने प्रश्न गर्छ र हामीले भविष्य योजनाहरूमा यी कुराहरूलाई ध्यान दिनुपर्ने हामी देख्छौँ। र अन्त्यमा यस पुस्तकले नेपालको जलस्रोत विकासमा भएको गल्ती, कमजोरी, अवसर गुमाउने अवस्थाको गहिरो समीक्षा गर्दछ। यो पुस्तक केवल इतिहास होइन, नेपालले अब आफ्नो पानी, ज्ञान दुवैको शक्ति प्रयोग गरेर, खालि पानी मात्रै भएर भएन, हामी कहाँ ज्ञानको कमीको कारणले पानीको सदुपयोग गर्नलाई गाह्रो भएको भन्ने चाहिँ नि स्पष्टसँग देखाएको हुनाले ज्ञान पनि वृद्धि गर्नु पर्यो, पानीको प्रयोग पनि हामीले वृद्धि गर्नु पर्यो भन्ने यस पुस्तकको मुख्य लक्ष्य चाहिँ मैले देखेको छु। उहाँले एउटा अध्यायमा जलविद्युत र सिँचाइको सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ स्पष्ट लेख्नु भएको छ। त्यस्तै आपसी चाहिँ नि यो जुन चाहिँ नि सदुपयोगहरू हुनुपर्ने, पानी यो टुरिज्ममा, पानी कृषिमा, पानी अरू विभिन्न क्षेत्रमा त्यो किसिमको हुन नसकेको यस पुस्तकमा स्पष्टसँग उहाँले लेख्नुभएको छ। र जसले जलविद्युतको लागि लाइसेन्स दिने काम गर्नुहुन्छ, त्यो लाइसेन्स दिने संस्थाले खालि एउटा साइलो एप्रोच भनौँ न, एउटै मात्रै जलविद्युतको मात्रै दृष्टिकोणले हेरेको छ, जस कारणले अरू सम्भावित फाइदाहरू जलविद्युतको माध्यमबाट पाउन सक्ने अथवा जलविद्युत र अरूले पाउन सक्ने त्यसमा ध्यान दिएको छैन, हामी पाउँदैनौँ। त्यसकारण यस पुस्तकले धेरै कुराहरू अगाडि ल्याएको भए तापनि जुन मुख्य आधारमा उहाँले चाहिँ नि अन्त्यमा भन्नुहुन्छ ज्ञानको वृद्धि, ज्ञानको विकास पनि सँगसँगै हुनुपर्छ भन्ने। तर नेपालमा हालसम्म जल विकास, जल सम्बन्धीको कुनै पनि अनुसन्धान, राष्ट्रिय स्तरको अनुसन्धान केन्द्र हामीले पाएका छैनौँ, जसले गर्दाखेरि या त हामीले अरूबाट ल्याएको कुनै किसिमको तथ्याङ्कको आधारमा निर्णय गर्छौँ या त कसैले भनेको भरमा हामी गर्छौँ। राष्ट्रिय स्तरको जलस्रोत सम्बन्धीको अध्ययन अनुसन्धान को संस्था आफ्नै देशभित्र आफ्नै देशको लगानीले चाहिँ सञ्चालन गर्न सक्दैन। तबसम्म हामीले आफ्नो लागि यो विभिन्न विकल्पहरू छान्नलाई चाहिँ गाह्रो हुने कुरा पनि स्पष्टसँग उहाँले राख्नुभएको छ। त्यसकारण उहाँले जुन यो बहुमूल्य पुस्तक लेखेर हामीहरूलाई र भविष्यका सन्ततिलाई दिनुभएको छ, त्यसप्रति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। अब पूर्व जलस्रोत मन्त्री तथा प्राज्ञ श्री दीपक ज्ञवालीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि सम्मान्य प्रधान न्यायाधीशज्यू, आदरणीय मित्रहरू, हजुरहरू सबैको जय होस्। यो पुस्तकबारे त मलाई नै उहाँ रत्न संसारजीले फरवर्ड लेख्न भन्नुभयो, मैले त्यहाँ भन्ने कुराहरू धेरै भनिसकेँ है, त्यसैले त्यहाँ धेरै कुरा भन्नु अहिले नभनौँ। दुईवटा कुरा त्यसबाट त्यो फरवर्डको एउटा कुरा म यहाँ राख्न चाहन्छु र त्यसपछिको एउटा कुरा मात्रै राख्न चाहन्छु है। यो पहिलो कुरो के भने मैले त्यहाँ भनेको छु, यो पुस्तक अब रत्न संसारजी हाम्रो धेरै पुरानो चाहिँ नि ऊ जान्छ इतिहास, हाम्रो सँगै छलफल वाद विवाद यी सबै गर्दै गर्छौँ र जहिले पनि उहाँ चाहिँ नि अब जलस्रोतको विषयमा धेरै लेख्नु भएको छ, बोल्नु भएको छ, हामी सँगै लडेका छौँ अभियानहरूमा। तर जहिले पनि उहाँले बोल्दाखेरि एउटा के भने म इन्जिनियर होइन भनेर सुरु गर्नुहुन्छ। अनि मैले भने ए बाबा ल भइगयो बाबा, तपाईँलाई मानार्थ इन्जिनियर दिएँ यार है, इन्जिनियरले गरे भन्दा चाहिँ तपाईँले बोलिसक्नु गरिसक्नुभयो, काम गरिसक्नुभयो भन्थेँ मैले है। त्यो फरवर्ड मैले के लेखाएको छु भने स्ट्यानफोर्ड युनिभर्सिटीको 60sको 50-60sको प्रोफेसर पल बराललाई मैले कोट गरेको छु, न्यू मार्क्सिस्ट, अमेरिका जस्तो ठाउँमा हाइट अफ मकार्थिजमको बेलामा। उनले डिस्टिङ्ग्विस गर्छन् दुई किसिमको क्या, इन्टेलेक्चुअल भर्सेस इन्टेलेक्ट वर्कर, बौद्धिक श्रमिक भर्सेस बुद्धिजीवी, यो फरक चिज हो। र रत्न संसारजीले या हामीहरूमध्ये पनि ले चाहिँ नि भनौँ न अब उहाँले आफ्नो पेसा चाहिँ नि अब जलस्रोतको बारे अडिटिङ गरेर त्यहाँ चाहिँ नि कानुनी मुद्दा लडेको मात्रै भए उहाँ बौद्धिक श्रमिकमा चाहिँ सीमित हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने आफ्नो ज्ञान पेसा विधाबाट चाहिँ नि कुनै एउटा विषयलाई अलिक फराकिलो हिसाबले यसले मेरो समाजलाई के कस्तो असर पारिरहेछ हो, त्यहाँ चाहिँ नि outside of the comfort zone भन्छ नि, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ नि प्रश्न गर्न थालेपछि पल बरानको अनुसार चाहिँ नि you become an intellectual. यो किताब हेर्दाखेरि तपाईँले देख्नुहुन्छ है कि चाहिँ नि उहाँले यो जलस्रोत जस्तो चिज, अब यो फेरि पानी भनेको कुरो चाहिँ के हो भने यो कुनै एउटा विषय होइन कि यो थुप्रा विषयहरूको चाहिँ नि जेलिएको एउटा जन्जाल हो है। त्यहाँ चाहिँ नि प्राविधिक त छँदैछन् कुरा, अघि प्रचण्ड सरले भनिहाल्नुभयो है, तर त्यहाँ कानुनी पक्ष छ, आर्थिक पक्ष छ, त्यहाँ चाहिँ नि राजनीतिक पक्ष छ, त्यहाँ चाहिँ नि वातावरणीय पक्ष छ, सामाजिक पक्ष छ, सामाजिक न्यायका पक्षहरू छन् होइन। त्यसैले ती अरू विधाहरूबाट पनि मान्छेहरूले यसमा कन्ट्रिब्युट गर्नुपर्छ है। र सायद यो चाहिँ नि वान अफ the first नेपालको भनौँ वाटर रिसोर्सलाई 100 वर्षको इतिहासलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ न आउटसाइड अफ the purely टेक्निकलबाट हेरेर गरेको चाहिँ नि एउटा एनालिसिस हो है। त्यसैले यसको लागि चाहिँ नि उहाँ धन्यवादको पात्र हुनुहुन्छ, धेरै मेहनतले चाहिँ निकालेको छ। अब दोस्रो कुरो चाहिँ यो किताब निकाल्दाखेरि पनि अब प्रिलिमिनरी कपी अलिकति एडिट गर्ने, कमेन्ट गर्ने, हेल्प गर्ने मैले पनि गरेँ हो। तर मैले एउटा के इन्सिस्ट गरेको थिएँ भनेदेखि यो किताबको भ्याल्यु चाहिँ it's encyclopedic value हो कि, किन 100 वर्षको इतिहासमा यत्रा प्रोजेक्टहरू यिनीहरू भए तपाईँ कहाँ मात्रै के खोज्दै हिँड्ने, यो जम्मै यहाँ पाइन्छ कि धेरै कुरा, र त्यहाँ लेख्न नभ्याएको कुरा रेफरेन्सहरूमा टन्नै छन्, थुप्रा पेजको रेफरेन्स छन्, तपाईँले त्यहाँ पनि खोज्न सक्नुहुन्छ। त्यसैले यो किताब चाहिँ नि भोलि गएर विशेष गरी हाम्रा यो जेनजी नेपालका चाहिँ युवाहरूलाई है भोलि चाहिँ बुझ्न जान्न चाहिँ धेरै मद्दत गर्छ। यो चाहिँ एकदम जरुरी छ यो होइन, अरूलाई पनि हुन्छ, तर खास गरी भोलि नेपाल हाँक्नेहरूले चाहिँ नि एउटा हेर्नुपर्ने हो। अब त्यो गर्ने क्रममा नयाँ अनुसन्धाताहरू, नयाँ रिसर्चरहरू आउनुहुन्छ। अब कुनै विषयमा रिसर्च गर्नु पऱ्यो भनेदेखि चाहिँ नि कहाँबाट सुरु गर्ने भने हुन्छ। अब यो किताबमा त छ, कुनै एउटा भनौँ टपिक खोज्नु पऱ्यो भने कहाँ मात्र खोज्दै हिँड्ने, पुरै किताब 500 पेज पढेर त अब कहाँ मात्रै भेटाउने। त्यसैले मैले इन्सिस्ट गरेँ कि चाहिँ नि इन्डेक्स चाहिँ राख्नै पर्छ होइन। मेरो बुवाको किताब पनि निस्किएको थियो, त्यसमा पनि इन्डेक्स चाहिँ राख्नुपर्छ भनेर हामीले इन्सिस्ट गरेको हो, किनभने त्यो खोज्ने मान्छेलाई चाहिँ पछाडि हेरेर कोही व्यक्तिबारे होस् या कुनै विषयबारे होस् त कुन पेज नम्बरमा छ भन्ने सिधै पाइन्छ र त्यसले धेरै सजिलो पार्छ है। अब यसले गर्दाखेरि चाहिँ प्रकाशकजी अलिकति मसित रिसाउनु होला, तर चाहिँ नि एक महिना ढिलो चाहिँ भयो होइन, यसले गर्दाखेरि कि इन्डेक्सिङ गर्नु पऱ्यो है। तर त्यसको भ्याल्यु नै अर्को हुन्छ र त्यसको ज्वलन्त प्रमाण म नै छु। हिजो के पऱ्यो हिजो भनेर म यो अन्तिम एउटा भन्ने एउटा मात्रै भन्छु। हिजो एउटा नेपालको नाम चलेकै प्राध्यापकज्यूले मसित टाइम माग्नु भएको थियो, रिसर्च गर्दै हुनुहुँदो रहेछ। त्यसमा चाहिँ नि समाजशास्त्रको भए पनि त्यहाँ पानीको पनि कुरो रहेछ र त्यसमा चाहिँ नि अलिकति कोशीको कुरो गर्नुपर्ने छ, एउटा दुई चारवटा घटना भनेर मैले बुझेँ र उहाँले खोज्नुभएको कुरा। अब मलाई थाहा थियो रत्नसंसारजीको किताबमा त छ, त्यो कता हो, अब कहाँ खोज्दै हिँड्ने त्यो होइन। 500 पेज मैले हिजो एक दिनमा पढेर त म भ्याउँदैन, त्यहाँ खोज्दै जाने। इन्डेक्स छ, इन्डेक्समा पल्टाएको ठ्याक्कै पेज नम्बर त्यहाँ रहेछ। पुगेँ त्यहाँ, म हेरेँ, त्यो डिस्क्रिप्सन रहेछ र त्यो डिस्क्रिप्सनमा त्यसको बारे थप चाहिँ कहाँ छ भन्दाखेरि भुवनेश कुमारजीले लेखेको, शान्तबहादुर पुन चाहिँ नि यहाँ हुनुहुन्छ र द्वारिका ढुङ्गेलले एडिट गरेको किताब छ, राम्रो किताब छ त्यो है। त्यो किताबमा चाहिँ नि भुवनेश कुमार प्रधानको च्याप्टरमा त्यहाँ यसरी लेखेको छ भनेर त्यहाँ राम्रै रहेछ। गएँ, त्यही किताब मसित पनि थियो, हेरेँ, राम्रै डिस्क्रिप्सन रहेछ। त्यसैले हिजो उहाँसित म बस्दाखेरि मैले धारा प्रवाह भने यस्तोमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उहाँ एकदम प्रभावित हुनुभयो होला जस्तो छ है। अब मैले त वाइ वाइ पाएँ, कस्तो जानकार है, यस्तो यस्तो कुरा पनि ठ्याक्क ठ्याक्क भन्न, तर श्रेय चाहिँ अहिले रत्न संसारजी र यो किताबले जान्छ क्या है। त्यसैले मैले भन्न खोजेको के भने यो किताब चाहिँ नि has come out, it's a very valuable book, it has come out, it's a perspective that is missing in Nepal. यो चाहिँ नि भनौँ न इकोनोमिक्समा चाहिँ नि लिगल र चाहिँ नि फाइनेन्सियल र अरू एस्पेक्टहरूबाट चाहिँ नि खासै नहेरिएको र जहाँ साँच्चै भन्ने भने समस्या हाम्रो जलस्रोत विकासमा त्यहाँ छ प्राविधिक भन्दा पनि। र हामी कहाँ चाहिँ अघि प्रचण्ड डाक्टर साहबले पनि भन्नुभयो, कता कता चाहिँ नि अब सबै ऱ्याङठ्याङ मिलेपछि के राजनीति, अर्थशास्त्र, कानुनी सब मिलेपछि अनि इन्जिनियरहरूले आएर बनाउनु पर्ने चिज हो है। हामी कहाँ कता कता चाहिँ नि इन्जिनियरको धारणाबाट सुरु भएर अनि त्यसपछि चाहिँ जान्छ, अनि त्यहाँ चाहिँ कानुनी जन्जालमा फस्छ, इन्भाइरोमेन्टल जन्जाल, सामाजिक जन्जालमा फस्छ कि। त्यसैले यो किताबले चाहिँ त्यो मद्दत गर्छ कि त्यो सही बाटोबाट सही ढङ्गले यो चाहिँ जलस्रोतको चाहिँ नि कसरी गर्नुपर्छ भन्ने, र यसको लागि चाहिँ नि रत्न संसारजी धन्यवादको पात्र हुनुहुन्छ। Thank you.
प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, विद्वान लेखक रत्न संसार श्रेष्ठज्यू, राष्ट्रिय र सार्वजनिक जीवनमा ख्याति प्रसिद्धि कमाउनुभएका लब्ध प्रतिष्ठित यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, कस्तो बेलामा म यहाँ आइपुगेको छु भने केही समय अगाडि मुलुकमा निराशा र वितृष्णा व्याप्त थियो, आज पनि छ। अन्यलग्रस्त समाज छ, सबै कि कर्तव्य विमूढ छन्। म गह्रौँ मन लिएर यो विमोचन गर्न आइपुगेँ। उहाँको Travails of Nepal's Water Resources विमोचन गर्ने काममा मलाई के लाग्यो भनेदेखि विद्वान टिप्पणीकर्ताहरूको मैले मार्मिक टिप्पणी सुन्न पाउँदछु र त्यतिखेर त्यहाँ उपस्थित जति पनि राष्ट्रिय जीवनमा प्रसिद्धि कमाउनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एकपल्ट म देख्न र भेट्न पनि पाउँछु भन्ने लोभ सम्मरण गरेर म यहाँ आइपुगेको हुँ र मैले देखि पनि राखेको छु। मैले यहाँ निकै नेपाल सरकारका पूर्व सचिवज्यूहरू पनि देखेको छु, हाम्रो चाहिँ उहाँ बुद्धिनारायण सरलाई पनि देखेको छु, त्यसपछि पत्रकार पनि देखेको छु, हाम्रो चिफ साहेबलाई पनि देखेको छु, नेपाल प्रहरीका चाहिँ के छ भने हाम्रा अरू साथीहरूलाई पनि देखेको छु। धेरै मान्छेहरू अब ड्यासमा आसीन विशिष्ट जलस्रोतविदहरू पनि देखेको छु। तर मैले अब तपाईँहरूको अगाडि म क्रिटिकल हुन चाहन्थेँ, तर यो देशको अहिलेको विषम, संवेदनशील र गम्भीर अवस्थामा मैले सायद धेरै क्रिटिकल हुन शोभनीय हुँदैन। त मलाई के लाग्थ्यो, यो पानीको कुरा जो प्राकृतिक सम्पदासँग जोडिएको छ, पानीको कुरा नेपालको पहिचानसँग जोडिएको थियो र पानीको कुरा आउँदा हरेक मानिसहरू, यहाँ उपस्थित हरेक मानिस, यहाँ मात्रै होइन बाहिर पनि हरेक मानिसहरू त्यो डटर अफ सोइल हुनुपर्छ, सन अफ सोइल हुनै पर्दछ, किनभने यो मुलुकको अस्मितासँग जोडिएको कुरा हो। प्रकारान्तरले मुलुकको अस्तित्वसँग जोडिएको छ। आदरणीय विद्वतवर, मलाई के लाग्दछ भने कि विद्वान लेखकको गहन अध्ययन, अनुसन्धान र गहिरो साधनाबाट को परिणामस्वरूप Travails of Nepal's Water Resources भन्ने पुस्तक हामीले प्राप्त गर्ने हामीलाई सुयोग मिलेको छ। यसका लागि म विद्वान लेखकलाई म धेरै धेरै बधाई दिन चाहन्छु। पुस्तकको कुरा त्यो नलेजसँग जोडिन्छ, पुस्तकको कुरा क्रिएटिभिटीसँग जोडिन्छ, पुस्तकको कुरा एक्सपिरियन्ससँग जोडिन्छ। तपाईँहरूसँग सबै यहाँ उपस्थित महानुभावहरू सबै विज्ञ हुनुहुन्छ, लब्ध प्रतिष्ठित हुनुहुन्छ र आफ्नो क्षेत्रमा कुनै न कुनै समय तपाईँहरूले अथाह योगदान दिनुभएको छ र तपाईँहरूसँगको एक्सपिरियन्स विलक्षण र अद्भुत छ। मलाई लाग्दछ एक्सपिरियन्स भन्ने कुरा आफैमा के हो, त्यो अमोघ अस्त्र हो र अमूल्य आफैभित्रको खजाना पनि हो। र शब्दको बेजोड संयोजन किताबमा जरुरी होला। मैले किताब हेरेको छैन, योभन्दा अगाडि उहाँ लेखिरहने मान्छे हो, उहाँको पढ्न त मैले धेरै आर्टिकलहरू पढेको छु पहिले पहिले, रत्न संसार सरको धेरैवटा आर्टिकलहरू चाहिँ के छ उहाँले जलस्रोतको बारेमा लेख्नु भएको छ। आज फेरि उहाँको यो जो नयाँ पुस्तक छ जो हाम्रो सामु उहाँले चाहिँ लेखिदिनु भएको छ र प्रस्तुत गरिदिनु भएको छ, मलाई के लाग्दछ भने पुस्तक भने आफैमा एउटा के हो, कृति हो। आफू पनि बाँच्छ, स्रष्टालाई पनि बचाउँछ युग युगसम्म।
शरीर त नश्वर छ, नाशवान छ, त्यो नासिन सक्छ, नासिन्छ नै, तर कृति त कहिले नाश हुँदैन। हाम्रा वेद, उपनिषद, गीता यिनै छन्, कसै न कसै लेखेकै हो, कृतिकै रूपमा आएको हो। लेख्नेहरूलाई पनि हामीले राम्रै चाहिँ के छ भनेदेखि श्रद्धापूर्वक स्मरण गर्दछौँ र पुस्तक पनि के छ सधैँ कृतिको रूपमा चाहिँ कालजयी रूपमा बसिरहन्छ। भन्न त अब धेरै कुरा भनिन्छ, पुस्तकको गहिरो अध्ययनबाट उत्तम ज्ञान उत्पन्न हुन्छ, ज्ञान प्रकाशमा रहन्छ, प्रकाशले अँध्यारोलाई नाश पार्छ, सबै प्रज्वलित गराइदिन्छ। ज्ञान भनेको यस्तो कुरा हो जसले जीवनका सबै क्षितिज र आयामहरूलाई खोलिदिन्छ र पुस्तकको महात्म्य बेजोड छ। मैले आज यो सानो यो विमोचन कार्यक्रममा त्यत्रो विधि पुस्तकको बारेमा भन्नुपर्ने छ, त मेरो आफै विज्ञ हुनुहुन्छ, तथापि मलाई त्यो पनि लाग्छ पुस्तक भनेको ज्ञानको स्रोत पनि हो, पुञ्ज पनि हो। र सबैभन्दा ठुलो कुरा के छ भने मलाई एउटा स्मरण गर्छु म महात्मा गान्धीको। उनलाई जुन बेला महात्मा गान्धीलाई सङ्कट पर्थ्यो रे, अनि उनको आफ्ना चाहिँ के छ भनेदेखि साथीभाइहरू मित्रहरूलाई उनले चाहिँ मलाई सल्लाह दिनु पऱ्यो भन्नुहुन्थ्यो अरे। उहाँले भने जस्तो सल्लाह सुझावले त्यो सङ्कट टर्ने भएन, कतैबाट त्यसको चाहिँ के छ निकास पाइएन। अनि महात्मा गान्धीले गर्नुहुन्थ्यो अरे, एकपल्ट गीता पढ्यो, दुईपल्ट पढ्यो, अनि तेस्रो चौथोपल्ट पढेपछि फेरि निकास त्यहीँबाट निस्कन्थ्यो। त्यसकारण पुस्तकको जुन कुरा छ त्यो पुस्तकको महात्म्य बेजोड छ भन्ने कुरा हामीले चाहिँ के छ सबलाई थाहा भएकै कुरा हो। राम्रा पुस्तकहरू देशका सम्पदा हुन्, पुँजी पनि हुन् र धरोहर पनि हुन्। यस्तो अवसर अरूलाई पनि थियो। अहिले जुन समय छ, केही समय यताबाट देशको विषम परिस्थिति जुन छ, यो विषम परिस्थितिको यस्तो उसमा पनि ती अवसर सबैलाई हुँदाहुँदै पनि हाम्रा अकर्मण्यताले या उदासीनताले या असक्षमताले या अज्ञानताले हामीले ती अवसरहरू चिन्न पो सकेनौँ कि, देख्न पो सकिएन कि, समात्न पो सकिएन कि। तर यो अवसर कसले समात्नु भएछ? विद्वान लेखकले समात्नु भएछ। यस निम्ति फेरि पनि उहाँलाई म बधाई दिन चाहन्छु। आफ्नो पुस्तक भने क्षमता विलक्षणता प्रदर्शन गर्ने मात्रै त्यो प्लेटफर्म होइन। मान्छेले सङ्कल्प गर्नुपर्छ, मान्छेले अठोट गर्नुपर्छ, त्यो पनि लेख्ने कुरामा साहस र शौर्यका साथ। म अस्ति दिन मात्रै भन्दै थिएँ, फेरि आज पनि भन्छु, मैले पहिला पनि भनेको थिएँ। कुनै दिन मलाई गणेश राज शर्माले भन्नुहुन्थ्यो, हाम्रो एकजना पत्रकार साथी सधैँ जाने यहीँ हुन्छ एस्पोर्ट लाइफ हाम्रो चाहिँ केशवजी होइन, उहाँले भन्नुहुन्थ्यो कि माधवी मदनमणि दीक्षित लेखिसकेपछि गणेश राजीलाई भन्नुभएको, गणेश राज शर्मालाई भन्नुभएको, गणेश राजी किताब लेख्न हात काटेर दिनुपर्छ भन्नुहुन्थ्यो। किताब लेखिँदैन, यो यस्तो कुरा छ। किताब पढ्न सहिलो हुन्छ, फेरि बुझ्न लेख्न गाह्रो हुन्छ, पढ्न सहिलो लेख्न गाह्रो। जे होस्, रत्न संसार सरले आफ्नो ज्ञान, अनुभव, सूचना मुलुक र जनताको लागि उहाँले चाहिँ के छ भने ट्रान्सफर गरिदिनु भएको छ। उहाँले जाने ज्ञान, उहाँको अनुभव, उहाँको मानसपटमा रहेको सूचना उहाँसँग मात्रै भए त केही काम लागेन नि त। तर उहाँले मसँग मात्रै हुनुहुँदैन है, यो जनजनमा पुर्याउनु पर्छ। उहाँले पुस्तकको रूपमा चाहिँ के छ भनेदेखि सम्प्रेषण जुन गरिदिनु भएको छ सबै यावत कुराहरू, त्यसको लागि पनि म उहाँको यो कार्यको म उच्च मूल्याङ्कन गर्न चाहन्छु।
आदरणीय प्रबुद्ध वर्ग, हाम्रो देशको अवस्था कस्तो छ भने अहिले अनुकूलतामा त सबैजना हामी रमाउँछौँ, प्रतिकूलतामा हाम्रो भूमिका कस्तो छ, हामीले के गरेका छौँ, हामीले के गर्नु पर्थ्यो? यतिखेर सबै मानिसहरूले आफ्नो इमान र निष्ठाको उत्तम अभ्यास गर्ने समय आयो जस्तो लाग्दछ। मलाई लाग्छ प्राकृतिक सम्पदाको कुरा र पानीको कुरा पनि त्यही नै हो। र पानीलाई या त हामीले चिन्न सकेनौँ या त हामीले ज्यादै खेलवाड गर्यौँ, दुईटा मध्ये एउटा सत्य होला। पानी जो हिमालसँग जोडिन्छ, सेताम्य हिमाल हेर्दा हेर्दै कालो हुन थालिसक्यो। हिमाल कालो भयो भने के हुन्छ? नदी सुक्यो भने के हुन्छ? फेरि पानी नै चाहिँ के छ भने किन्नुपर्ने दिन आयो भने के हुन्छ? हाम्रा नीति र निर्णयहरू कहाँ स्ट्यान्ड गर्छ? हाम्रो प्राकृतिक सौन्दर्यहरूको स्थिति के हुन्छ? यसको जवाफदेहिता अतीतमा वर्तमानमा कसले लिने हो? कसै न कसैले त लिनुपर्छ होला नि। यति म भन्छु, मैले धेरै भन्न मेरा न्यायिक मर्यादाले मैले धेरै कुरा बोल्न मिल्दैन। धेरै मुद्दाहरू चाहिँ के छ भने जलस्रोतसँग त्यहाँ सब जोडिछ, मैले आज बोल्न सक्दिनँ, बोल्न पनि हुँदैन, त्यो शोभनीय पनि देखिँदैन। तर केही कुराहरू यो देशको म नागरिक हुँ, म प्रधान न्यायाधीश मात्रै होइन, म नागरिक पनि हुँ। नागरिकले आफ्नो मर्यादाभित्र केही कुरा सामान्य आफूलाई लागेको कुरा उसले सेयर गर्दछ कि यो अपार जलस्रोत भन्ने जुन शब्द छ कि हामीले काहीँ नारामा मात्रै सीमित त गरेनौँ, काहीँ यो शब्दको ओज त घटाइसकेका छैनौँ। हामीले जलस्रोतलाई र वा पानीको प्राकृतिक स्रोतलाई मुलुकको हकमा न्याय गर्यौँ कि गरेनौँ, प्रश्न यहाँनिर छ। तपाईँहरू विज्ञ हुनुहुन्छ, प्रबुद्ध हुनुहुन्छ र आफ्नो कालखण्डमा सबैले यो देशमा कुनै न कुनै भूमिका बसेर काम गर्नुभएको छ। नीतिगत तहमा, निर्णयगत तहमा के हो तपाईँलाई लाग्दैन देशको दुरावस्था किन यसरी भयो? ती नीतिहरू ठिक थिए कि थिएनन्? ती निर्णयहरू ठिक थिए कि थिएनन्? पुस्तकमा कति कुरा छ मैले हेरेको छुइनँ, पढेको छुइनँ, म त खालि विमोचनलाई मात्रै आइपुगेँ। तर मुलुक त हाम्रै हो, हामीले गरे बन्छ, नगरे बन्दैन, सिम्पल छ कुरा। तर एउटा कुरा मलाई के लाग्छ भने जलस्रोतको बारेमा हामीले हाम्रो चुक कहाँ कहाँ भयो, कहिले कहिले भयो, कसरी भयो, यसको निर्मम समीक्षा गरेर पनि पुग्ला जस्तो लाग्दैन। निर्मम समीक्षा तपाईँहरू जस्तो प्रबुद्ध वर्ग, विज्ञ र तपाईँहरू योगदान दिएकै मानिसहरूबाटै कहिले किताबको रूपमा, कहिले आर्टिकलको रूपमा, कहिले विचार सम्प्रेषणको रूपमा कसरी आउनुपर्छ? सन अफ सोइल भएर, डटर अफ सोइल भएर आउनुपर्छ। त्यो आँट र साहस अब पनि नदेखाउने हो भने फेरि एक शताब्दीमा हामीले पानीको प्रभावकारी उपयोग र विकास गर्न नसकेको दुर्भाग्यपूर्ण श्रृङ्खला यो फेरि निरन्तरता पाइरहन्छ। अब त्यसो हुन दिनु हुँदैन। अघि हाम्रो पूर्व मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो कि जेएनजीको कुरा भन्दै हुनुहुन्थ्यो। आज मैले धेरै कुराले मैले बोल्न मन लागे पनि मैले बोल्न सक्दिनँ, बोल्न मिल्दैन। तर समय बदलिएको छ, परिवेश बदलिएको छ, फेरि हामीलाई चाहिँ उही ठाउँमा हामीले राखेर त कसरी होला र? समय सँगसँगै हामी चाहिँ के छ भने समय कति यस्तो वेगवान छ, यस्तो बलवान छ, यस्तो गतिशील छ, त्यो सँगसँगै हिँड्ने सामर्थ्य हामीले कति राखेका छौँ। यसो हेरौँ, हामी सबैले निहाले भइहाल्छ नि।
निहाल्दाखेरि के देखिन्छ? अनि निहाल्दाखेरि फेरि के लाग्छ भने खालि जतिखेर पनि वरिपरि जता हेऱ्यो खालि वितृष्णा, खालि निराशा। कसले चिर्छ? चिर्नु त पर्यो नि कसै न कसैले। एक राउन्ड के भयो, वितृष्णा र निराशा चाहिँ के छ भनेदेखि लाई हामीले सम्बोधन गर्न नसक्दा, सम्हाल्न नसक्दा विस्फोटक स्थिति हामीले बेहोर्यौँ। यो मुलुक एकदमै सानो छ, एकदमै तरल अवस्थामा छ, दुईटा ठुल्ठुला मित्र राष्ट्रहरूको बिचमा छौँ। यहीँभित्र पानी पनि छ, हिमाल पनि छ, खोला नदी नाला पनि छन्, हाम्रो राष्ट्रियता पनि छ, हाम्रा कानुनहरू पनि छन् र हाम्रा चाहिँ के छ भने विकासका सम्भावना पनि यही नै छन्। यहीँभित्र बसेर अब हामीले चाहिँ के छ भने इमान र निष्ठाको प्रयत्न अब पनि गर्न ढिलाइ गऱ्यौँ भने फेरि अघि मैले भनेको दुर्भाग्यको श्रृङ्खला त्यो कहिले रोकिँदैन। के हामीले आफ्नो देशको मुहार चम्किलो गराउनेमा हाम्रो योगदान दुनियाँको अगाडि आत्मसम्मानका साथ पस्किन सक्दैनौँ, स्वाभिमानका साथ राख्न सक्दैनौँ। त्यसैले म प्रबुद्ध वर्गलाई म अन्तिममा विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यदि राष्ट्रिय हितका कुराहरू आयो, सार्वभौमिकताका कुराहरू आयो, भौगोलिक अखण्डताका कुराहरू आयो र मुलुककै अस्तित्व र अस्मिताको कुरा आयो भने तपाईँहरूले बाढी दिनुपर्दछ। तर त्यो बाढी संयमका भाषा दिनु पर्यो, बुद्धिमत्तापूर्ण तरिकाले दिनु पर्यो, सुझबुझ तरिकाले दिनु पर्यो। आक्रोशपूर्ण अभिव्यक्तिले धेरै काम गर्दैन। समाधान सहितको विचारहरूको सम्प्रेषण गर्यो भने फेरि पनि यो मुलुकको सम्भावना चाहिँ के छ भनेदेखि उज्यालै रहन्छ, उज्यालै हुन सक्दछ। मलाई लाग्दछ तपाईँहरूको यत्रो मैले साथीहरू देखिरहेको छु, मैले धेरै निष्ठाको मान्छेहरू मैले यहाँ देखिरहेको छु, मैले एकदम नजिकबाट देखिरहेको छु। हाम्रा पुरानो साथीहरू, हाम्रो कृष्ण ग्यावलजीहरू मैले यहाँ देखाएको छु, उहाँहरूले काम गरेको मैले एकदमै देखा हो। हाम्रो चाहिँ बुद्धिनारायण सरलाई पनि देखा हो मैले, धेरै मान्छे यहाँ गोविन्द सर, धेरै मान्छेहरू मैले यहाँ देखिरहेको छु। मैले नाम लिएर साध्य पनि छैन होइन। यहाँ सबै मान्छे भुवनेश्वरसँग त अस्ति मेरो भेट भएको दिपक ग्यावली, उहाँ त मन्त्रीज्यूसँग चाहिँ के छ, उहाँ आफै जलस्रोतविद हुनुहुन्छ, उहाँ डाक्टर साहेब हुनुहुन्छ, दाहालज्यू हुनुहुन्छ, धेरै मान्छेहरू यहाँ हुनुहुन्छ। तपाईँहरू यो देशको लब्ध प्रतिष्ठित मात्र होइन नि त, यो देशमा केही सुकर्म तपाईँहरूले गरिदिँदा फेरि पनि यो देशको भाग्य एकपल्ट चम्काउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु र त्यही विश्वासका साथ एकपल्ट रत्न संसार श्रेष्ठज्यूलाई र विद्वान लेखकलाई म बधाई दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्माननीय प्रधान न्यायाधीशज्यू। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा लेखक रत्न संसार श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सम्माननीयज्यू आज आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित हुनु भएर हामीहरूलाई गौरवान्वित गराइदिनु भएको छ। हामी कृतज्ञ छौँ। एउटा रामचन्द्रजी र मेरो गोप्य कुरा थियो, उहाँले खोलिदिनु भयो। यो अन्यथा नलिनु होला। अब टेक्स्ट बुक त बिक्री हुन्छ नै सजिलैसँग, यो खाले किताब बिक्री हुँदैन नेपालमा। किन्ने चलन छैन, किनेर पढ्ने पनि चलन छैन, कम छ। यहाँहरू सबैले धेरै किन्नु भएको छ, यहाँहरूप्रति म अनुग्रहित छु। उहाँले गोप्य कुरा के खोलिदिनु भयो भने मैले 50% लगानी गरिरहेको छु। त्यो कारणै के भने उहाँको त बिजनेस हो नि, अब घाटामा जाने उहाँले बिजनेस कसरी गर्ने? अब त्यो आएपछि मैले भने अब तपाईँ मात्र किन घाटा जाने, यदि घाटामा गएछ भने 50% घाटा म बेहोर्छु, त्यो हिसाबले मैले लगानी गरेको हो। हुन त उहाँले मलाई रोयल्टी दिन्छु भन्नुभएको छ, तर भने अब त्यो बिक्री भएमा, बिक्री भएन भने पाइँदैन। अनि अब म यहाँ अहिले नै घोषणा गर्छु, यदि यो पुस्तक बिक्रीबाट मैले रोयल्टी पाएँ भने त्यो रकम म यो राष्ट्रलाई अर्पण गर्छु र त्यसको सदुपयोग यो राष्ट्रिय स्रोत रक्षक सम्मान कोषमा जानेछ।
नेपाल पानी सदुपयोग फाउन्डेसन मार्फत। अब म चार्टर एकाउन्टेन्ट हुँ, मैले कमर्स पढाएको हुँ, आइसक्यो हगि। अब यो वास्तवमा मैले कमर्स पढाएँ, पछि त्यसलाई म्यानेजमेन्ट भनियो, बिजनेस एडमिनिस्ट्रेसन भनियो। अब म आफैले पनि अब त्रिभुवन विश्वविद्यालयमा पनि म्यानेजमेन्ट बिजनेस एडमिनिस्ट्रेसन पढाएँ, कुसुममा काठमाडौँ स्कुल अफ म्यानेजमेन्टमा पनि एमबिए विद्यार्थीलाई पढाएँ। तर एउटा कालखण्डमा के आयो भने मैले काठमाडौँ स्कुल अफ इन्जिनियरिङमा इन्जिनियरलाई मैले पढाएँ, झन्डै 5-7 वर्ष पढाएँ। तर मैले इन्जिनियरिङ विधा पढाएको होइन, civil engineer, electrical engineer, mechanical engineer मैले पढाएको होइन। मैले पढाएको अब आजकल मैले प्रयोग गर्ने एउटा वाक्यांश छ फाइनेन्सियल इन्जिनियरिङ। यी 3-4वटा इन्जिनियरिङ प्राविधिक विधाको अलग्गै अतिरिक्त फाइनेन्सियल इन्जिनियरिङ धेरै आवश्यक हुँदो रहेछ। मेरो 4 दशकको अनुभव र 1-2 दशकको तपाईँको अनुसन्धान अध्ययनबाट मैले त्यो पाएँ र यो किताब मैले त्यही हिसाबले लेखाएको छु। अब यसमा अब अझ भन्दाखेरि मैले कमर्स पढ्दाखेरि मैले अमेरिकाबाट सर्टिफाइड चार्टर एकाउन्टेन्ट, के अरे सर्टिफाइड पब्लिक एकाउन्टेन्ट पास गर्दाखेरि पढेको ज्ञान चाहिँ मैले उपयोग गर्न पाएको थिइनँ, उपयोगै हुँदैन, सामान्य जीवनमा त्यो उपयोगमा आउँदैन। जस्तै म्यानेजर इकोनोमिक्स भन्ने पनि सब्जेक्ट छ, त्यो उपयोगमा आउँदैन। तर अब यो पुस्तक लेखनको क्रममा मैले त्यसको भरपुर उपयोग गरेको छु। अनि एउटा कुरा चाहिँ यो कमर्स हुन त पहिला पहिला यो के अरे एमए एमएससी गर्ने, मैले चाहिँ एमकम गरेँ, अरूले एममा बढी गर्थेँ, मैले एममा पनि कम गरेँ भनेर मेरो हजुरआमाले भन्नुहुन्थ्यो, के गरेर तैँले भन्नुहुन्थ्यो है। तर एउटा कुरा यो कमर्सदेखि बिजनेस एडमिनिस्ट्रेसनसम्म र इन्जिनियरिङ इन्स्टिट्युटमा तपाईँ स्कुल अफ इन्जिनियरिङ इन्जिनियर पढाउँदाखेरि यो अङ्ग्रेजीमा एउटा वाक्यांश छ, think out of the box. यो बक्साभित्र बसेर नसोच्ने, त्यसबाट बाहिर निस्किएर सोच्ने, त्यो काम चाहिँ मैले सिकेँ। त्यो मेरो ज्ञान हो, मैले पढेकै कुरा हो, तर त्यसको मैले अभ्यास गर्ने मौका पाएँ। अब नेपालमा अघि सम्मान्यज्यूले प्रश्न गरिसक्नु भएको छ, नेपालमा अब यो जलस्रोतको उपयोग भनेको के हो? तपाईँले बहुसङ्ख्यक नेता, कर्मचारी, बुद्धिजीवीलाई सोध्नुभयो भने बिजुली उत्पादन गर्ने अनि बिजुली भारतलाई निर्यात, विदेशमा निर्यात गर्ने अनि डलर भित्र्याउने, अब अनि त्यसबाट समृद्ध देश समृद्ध हुन्छ भन्ने भाष्य छ। अनि मैले अब म अब उटुङ्गिया कामै भन्न सक्नुहुन्छ, मैले थिङ्क आउटसाइड the box चाहिँ मैले हिसाब गरेर हेरेँ, मेरो कामै हिसाब हो, मसँग पैसा नभए म पैसाको चाहिँ हिसाब गर्छु, मैले पढेकै पैसाको हिसाब गर्ने हो, म चार्टर एकाउन्टेन्ट पनि हो, पैसाको हिसाब, मैले पैसाको हिसाब गरेर बसेँ। र त्यो बिजुली अरूलाई बेचेर देश समृद्ध हुन्छ भन्ने भाष्यसँग म सहमत हुन सकिनँ। पहिलो कुरा त बिजुलीको धेरै स्रोतहरू छन्, यो जलविद्युत मात्र होइन, डिजेल, पेट्रोल, कोइला, हावा, वायु, मानव मलमूत्रबाट बिजुली उत्पादन हुन्छ। तर स्वच्छ पानीको विकल्प छैन। पेट्रोलियम पदार्थबाट सिँचाइ गर्न सकिँदैन। त्यसैले पानीको धेरै महत्त्व छ। तर हाम्रो देशमा चाहिँ बिजुलीलाई बढी महत्त्व दिएर नीति निर्माण गरिएका छ र त्यतितिर उन्मुख छ काम कुराहरू, त्यो चाहिँ ठिकसँग भएको छैन भन्ने मेरो निष्कर्ष हो। तपाईँहरूलाई धेरैलाई थाहा हुनुपर्छ, सिङ्गापुर भन्ने देशले पानी किन्छ मलेसियाबाट, त्यस्तै दक्षिण अफ्रिका भन्ने देशले लेसोथोबाट पानी किन्छ पैसो तिरेर। हामीले त्यो मनन गर्न सकेका छैनौँ, हामीले त्यो अनुभवबाट सिक्न पाएका सकेका छैनौँ। अब पानी पनि दुई थरी हुन्छ, यो पानी कुरा तिन थरी भनौँ न। एउटा नदीमा बग्ने पानी, नदी किनारमा बसेर मैले पानी किन्न आउनु कसैले किन्दैन, मलाई पैसा तिर्दैन। तर त्यसमा मूल्य अभिवृद्धि गरिसकेपछि, जस्तै मेलम्चीको पानी, उहाँ सिन्धुपाल्चोकमा बगिरहेको पानी, त्यहाँ सिन्धुपाल्चोक मैले मेलम्ची किनारमा बसेर मैले पानी बेच्नु कसैले किन्दैन। तर त्यसलाई पथान्तरण गरेर सुरुङ बनाएर 27 किलोमिटरमा सुरुङ बनाएर नेपाल काठमाडौँ ल्याएको हुनाले त्यो बहुमूल्य भयो, त्यसको पैसा तिर्नुपर्छ। अब सुरुमा 25 अर्ब लगानी भनेको थियो, 50 अर्ब पुगिसक्यो, त्यसको अब अहिले कथा छुट्टै छ, त्यता नजाउँ। अनि तेस्रो थरी पानी हुन्छ लिन सिजन अगमेन्टेड फ्लो।
ठुला ठुला जलाशय बनाएर बर्खाको पानी जलाशयमा सञ्चय गरेर सुक्खायाममा निश्रित गर्ने। उदाहरणको लागि हाम्रो कुलेखानीको काम त्यही हो। बर्खाको पानी त्यहाँ जम्मा हुन्छ र सुक्खायाममा त्यो पानी निस्किन्छ। मैले गोविन्दजीलाई देखिरहेको छु मेरो सामुन्ने। त्यहाँबाट निस्किएको पानी चाहिँ हामीले बहुआयामिक उपयोग लगाउन सकेका छैनौँ। तर त्यो यहाँ मुख्य कुरा जोड दिनु कुरा सुक्खायाम हो। के अरे अपार जसो धनी भन्ने यहाँ वाक्यांश प्रयोग भए। नेपाल वास्तवमा पानीमा धनी छैन, पानीमा धनी होइन। 4 महिना हामी बाढीमा धनी छौँ, बाढी आएर अस्ति दसैँ अगाडिसम्म आइरहेको थियो। अनि बाँकी 8 महिना हामी खडेमा धनी छौँ, पानीमा चाहिँ धनी छैनौँ। अझ अब कुरा गर्दाखेरि पानीमा धनी छौँ भन्ने कुरा गर्दाखेरि अहिले तपाईँको मानिसको धारामा 8-10 दिनमा 2 घन्टा पानी आउँछ। लाज मान्छ होला पानीमा धनी भन्दाखेरि। पानीमा धनी भए 24 घन्टा आउँथ्यो नि त। अब हामी धेरै विदेश गएका छौँ। अब मेरै बच्चाहरू विदेश जाँदाखेरि धाराको टुटी खोल्यो त्यही पानी खायो। मेरो घरको टुटी खोलेर पानी खायो भने त हामीले उसलाई हप्काउनु पर्ने स्थिति आउँछ। पानी हामी धनी छैनौँ। तर अब यो जुन लिन्स एन्ड अगमेन्टेड फ्लोको बहुआयामिक उपयोग पिउनको लागि, सिँचाइको लागि, अझ ठुलो भने जल परिवहनको लागि, जल पर्यटनको लागि। मैले यो किताबमा यो मैले ऱ्याफ देखाएको कारण के भने पानी भने बिजुली मात्रै होइन, पानी अन्य स्रोतबाट उपयोग हुनसक्छ, बिजुली उत्पादन हुनसक्छ, तर ऱ्याफ्टिङ गर्ने ठाउँ पानी नै चाहिन्छ। मैले यो किताबमा लेखेको छु, युनाइटेड अरब लिमिटेडमा यो ऱ्याफ्टिङ कोर्स कृत्रिम बनायो, त्यसको खर्च $1 अर्ब लाग्यो, $1 अर्ब। तर हाम्रा बुद्धिमान नेताहरूले यो भोटेकोशीमा भएको ऱ्याफ्टिङ कोर्स ध्वस्त पारे। त्यसको म डिटेलमा जान्न, त्यो अब चल्दैन, त्यसलाई त्यहाँको पानी त्यहाँ छैन एउटा जलविद्युत आयोजना बनाउनको लागि। अनि यो समस्या नै के भने यो मैले अर्को एउटा वाक्यांश प्रयोग गरेको छु, किनभने यसको कारक dysfunctional philosophy of economic prosperity, बिजुली उत्पादन गर्ने, छिमेकमा निर्यात गर्ने अनि समृद्ध हुन्छ भन्ने यो गलत भाष्य। अब म एउटा सानो उदाहरण दिन चाहन्छु, दिन्छु। नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनमा आएको छ, गत आर्थिक वर्षमा 17 अर्ब 45 करोड रुपियाँको खेर जाने बिजुली निर्यात गरियो। यो ठुलो गौरवको कुरा हो। निर्यात नगरे भए खेर जान्थ्यो। तर यो संसार धेरै अगाडि गइसकेको छ। यो नवप्रवर्तनीय तपाईँको प्रविधिहरू, इनोभेटिभ टेक्नोलोजीको कारणले गर्दाखेरि यो एउटा यो रफ हिसाब हो। अब बिटकोइनको नाम तपाईँहरूले सुन्नुभयो होला। खेर जाने बिजुली उपयोग गरेर बिटकोइन उत्खनन गर्न सकिन्छ। अहिले यो एउटा बिटकोइनको तपाईँको $1 लाख भन्दा बढी छ। अब त्यही अहिलेको हिसाबमा यदि त्यही 17 अर्ब 17.5 अर्बको बिजुली खेर जाने उपयोग गरे भए नेपालले 2 खर्ब 92 अर्ब रुपियाँ कमाउन सक्थ्यो। अब जेनजीको कुरा आयो, भदौ 24 गतेको विध्वंसको कुरा आयो, त्यसको लागि 3 खर्ब खर्च लाग्छ भनेको छ। यदि त्यो 17 अर्बको खेर जाने बिजुली बिटकोइन माइनिङमा उपयोग गरे भए 3 खर्ब त यहीँ थियो नि त, होइन र? त्यो सोच आएन। फेरि यो कुरा मैले नयाँ भनेको छैन, यो बारे मैले लामा लामा लेखहरू प्रकाशित गरेको छु, अन्तर्वार्ताहरू दिएको छु, तर कहीँ सुनवाई हुँदैन, कसैलाई चासो छैन। अझ योभन्दा अगाडि के भने अहिले संसार यो अमेरिकामा धेरैलाई थाहा होला, यो वासिङटन डिसीसँगै एउटा राज्य छ भर्जिनिया भन्ने, त्यहाँ चाहिँ डेटा सेन्टरहरू धेरै छ, त्यसलाई डेटा सेन्टर एलए नै भन्छन्। त्यहाँ नयाँ डेटा सेन्टर खोल्नलाई बिजुलीको लाइन पाउन 7 वर्ष कुर्नुपर्छ। बिजुलीको त्यस्तो अभाव छ। मैले यो भन्दाखेरि बिजुली यहाँ अमेरिका निर्यात गरौँ भने होइन, मैले भने के भने त्यहाँ त्यो डेटा सेन्टर सञ्चालन गर्न खोज्नेहरूलाई हात जोडेर नेपाल निम्ता गरौँ, नेपालमा खेर जाने बिजुली सबै हुन्छ। अब यो लाटो हिसाब, अर्को लाटो हिसाब, अहिले नेपालले बिजुली खेर जाने बिजुली निर्यात गरिरहेछ 5 सेन्टमा। अब आगामी यो जुन निर्माण आयोजना त्यसले पनि 5 सेन्टभन्दा बढी निर्यात गर्दैन।
तर बिटकोइन माइन गरे भए $1 पुरा आम्दानी हुन्थ्यो, $1, 5 सेन्टको सट्टा $1। अनि त्यसको अतिरिक्त तपाईँको अब यो डेटा प्रोसेसिङमा अहिले फेरि अब हरेक मान्छेले के अरे कम्प्युटर बोकेको के भन्छ, आइफोन बोकेर हिँडेको छ, मोबाइल फोन, त्यसमा आर्टिफिसियल इन्टेलिजेन्स छ। डेटा प्रोसेसिङ अथवा आर्टिफिसियल इन्टेलिजेन्स अपरेट गर्नु लागि गरे भए $2 आम्दानी हुन्थ्यो एक युनिटले। अहिले हामीले एक युनिट बिजुली 5 सेन्ट निर्यात गरिरहेका छौँ। त्यसलाई तपाईँको डेटा सेन्टर स्थापना गरेर बिटकोइन माइनिङ गरे $1 आउँछ। डेटा प्रोसेसिङ अथवा आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गऱ्यो भने $2 आउँथ्यो। त्यतातिर हाम्रो राज्य सरकारको ध्यानै गएन। अब मैले बिजनेस एडमिनिस्ट्रेसन पढेको, म्यानेजमेन्टको विद्यार्थी, कमर्स पढे जे भने पनि मैले यो किताबमा के गरेको छु भने नेपाल हाम्रो देशलाई एउटा व्यावसायिक इकाइको हिसाबमा, एउटा बिजनेस युनिटको हिसाबमा र यसको जलस्रोतलाई मैले पुँजी मानेर, नेपालको जलस्रोतलाई पुँजी मानेर यसलाई परिचालन गर्यो भने अत्यधिक नेपाललाई लाभ कसरी हुन्छ, यसमा आलोचना मात्रै छैन। दिपकजीले भनिसक्यो, यसमा आलोचना मात्रै छैन, आलोचना गर्नुपर्ने ठाउँमा गरेको छु, गलत भएको ठाउँमा गलत भएको भनेको छु, तर मैले जुन सिफारिस गरेको छु, मैले जुन निष्कर्ष निकालेको छु, त्यसको आधारमा गर्ने हो भने नेपालको जलस्रोत परिचालन गरेर नेपाल चाहिँ धेरै, निकै धेरै समृद्ध हुन सक्छ, निकै धेरै समृद्ध हुन सक्छ। उही खेर जाने बिजुली मात्रै त उपयोग गर्दाखेरि 3 खर्ब बराबर आम्दानी हुन सक्थ्यो भने। त्यसैले अब सबभन्दा अन्तमा सम्माननीय प्रति म फेरि पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले मलाई बधाई दिनुभयो, म त्यसको लागि एकदम अनुग्रहित छु, कृतार्थ छु। अनि अब यो मैले यो लेख लेख्नु गर्न थाले 4 दशक भएछ। कतिपयले भन्थ्यो यो चार्टर एकाउन्टेन्ट किन पानी बिजुलीबारे लेख्छ भनेर आरोप आउँथ्यो, तर म नसुने नसुने गर्थेँ। अनि यो किताब लेख्ने क्रममा मलाई दिपकजीले धेरै प्रोत्साहित गर्नुभयो, उहाँले धेरै मलाई मार्गदर्शन पनि गर्नुभयो। र महत्त्वपूर्ण कुरा, मैले यो किताब चाहिँ लेखिसकेँ, यसको शीर्षक के राख्ने मलाई अलमल थियो। रामचन्द्रजीलाई याद छ होला, मैले के अर्को राखेँ, मलाई चित्त बुझाएको थिएन। अब हामी सबैलाई यो मेरो सन्तान हो, तपाईँलाई थाहा छ सन्तानको नामकरण कसले गर्छ? गुरुले। त्यस कारण यसको नामकरण दिपकजीले गर्नुभयो हो। यसको नाममा टिप्पणी आयो, यो नाम मलाई पछि धेरै मन पर्यो, धेरैले मन पराउनु भयो। यसले चाहिँ यसको एउटा क्याप्सुलमा नेपालको जलस्रोतको अवस्था बुझाउँछ। त्यसैले दिपकजीप्रति म अनुग्रहित छु। अनि अर्को अब मेरो सबैलाई भएको नि, अब तपाईँको यो नोकरी सोकरी खोज्ने क्रममा अन्तर्वार्ता दिने, लिखित दिने इत्यादि हुन्थ्यो, धेरै गरियो, धेरै गरेँ। तर 31 सालमा मैले एमकम जाँच पास गर्न साथ डाक्टर प्रचण्ड प्रधानले मलाई घरमै मान्छे पठाएर लु आऊ भनेर मलाई सङ्घदर क्याम्पसमा नियुक्ति गर्नुभयो। त्यसै उहाँप्रति म धेरै कृतज्ञ छु। अनि यो वर्ष 2082 सालको राष्ट्रिय स्रोत संरक्षक सम्मानबाट सम्मानित पूर्व सचिव भुवनेश कुमार प्रधानज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि अन्त्यमा प्रकाशकज्यू, एनडब्लुसिएफका पदाधिकारी र विशेष गरेर प्रिन्सा उमेशलाई म धेरै धन्यवाद ज्ञापन चाहन्छु। साथै यहाँ सबै उपस्थित भद्र महिला सज्जनप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। नमस्ते।
साथै कार्यक्रम अन्त्य भएको हुनाले जलपान कार्यक्रममा सहभागी हुन सम्पूर्णलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
किताब।